यो भ्यागुताको कथा हो। केही भ्यागुताहरू जंगलको बाटो भएर हिँडिरहेका थिए। त्यही बेलामा दुईवटा भ्यागुता एउटा खाल्डोमा खसे। दुवै भ्यागुता खाल्डोको बीचमा पुगेर अड्किए। खाल्डो गहिरो थियो। खाल्डो गहिरो छ, आउन सक्दैनौ, तिमीहरू त्यहीँ बस, बाहिरका भ्यागुताले भने। त्यो सुनेर एउटा भ्यागुतालाई उफ्रिने आँट आएन, उफ्रिनै छोड्यो। ऊ डराएर झन तल खस्यो। तर अर्को भ्यागुतो नसुने झैँ गरेर आफ्नो बलले भ्याएसम्म उफ्रिराख्यो। तिमीलाई गाह्रो हुन्छ, सक्दैनौ, नउफ्र, बाहिरका सबै भ्यागुता चिच्याए। बाहिरका भ्यागुता जति धेरै चिच्याए, खाल्डोभित्रको भ्यागुता त्यति नै जोडले उफ्रिन थाल्यो। धेरै बेर उफ्रेपछि खाल्डोभित्रको भ्यागुता बाहिर निस्कियो। हामीले खाल्डो गहिरो छ, उफ्रिन सक्दैनौ भनेर चिच्याएको तिमीले सुनेनौ? बाहिर भएका भ्यागुताले सोधे। म कान अलिकति कम सुन्छु नि त, बाहिर निस्केको भ्यागुतोले भन्यो। मैले त बेसरी उफ्र भनेर चिच्याएको भन्ठानेको, अनि झन् जोडले उफ्रेको, अनि पो बाहिर निस्कन सकेको त। तिमीहरूलाई धेरै धन्यवाद।